Hello, good morning.
Good morning, good morning.
Good morning नै हो।
मर्निङ हो नि, अहिले त के 12 बजे भर्खर।
दुइटै ल, गुड मर्निङ र Good afternoon.
गुड आफ्टरनुन।
Hari भाइको दोकानमा हरि भाइ र मेरोबाट चाहिँ एकदम भ्लग स्टार्ट है। आजको भ्लग तपाईँहरूलाई एकदम नमस्ते सेवानुङ, हजुरहरूलाई शुभ बिहानी भन्नु अलिक मिल्दैन रहेछ। त्यसै कारणले अब आज चाहिँ तपाईँहरूलाई अब मैले चाहिँ के भन्नु भन्दाखेरि फेसबुक 3 तपाईँहरूले हेर्दै आउनु भइरहेछ है। फेसबुक 1, फेसबुक 2, फेसबुक 3 को लागि सुटको लागि चाहिँ अब अलैँची खोप हामी जाँदैछ अहिले है। अन्त तपाईँहरूले प्रतीक्षा साँचेर राख्नु भएको होला फेसबुक 3 को लागि, फेसबुक 3 को लागि। अनि आज चाहिँ सानो सुट छ र मदन दाजु, म, रूपक भाइ चाहिँ रिता दिदीको घर, दाजुको घरसम्म गइरहेको छ। अनि हरि भाइको दोकानमा स्टार्ट चाहिँ के गरेको अरे, भ्लग स्टार्ट गरेको। अन्त के चाहिँ किनेको भने भन्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो बाँड्दै रहेछ हरि भाइले। हरि भाइले कुनै त गुलियो छ भनेर भनेको छ, थाहै छैन गुलियो छ कि कस्तो छ, दामी छ भनेर भनेको छ हो। लु हेर्दै गर्नुहोस् तपाईँहरूले आज दिनभरि के हुन्छ कस्तो हुन्छ, सानसानो कुरोहरू चाहिँ देखाउन सक्छु होला। अन्त फेसबुक 3 चाहिँ तपाईँहरूले एकदम मदन भुजेलको च्यानलमा सायद देख्नुहुन्छ होला, मलाई त्यो पक्का त थाहा छैन, तर अब त्यहीँ होला जस्तो लागिरहेछ। तपाईँहरूलाई यहाँनिर गएर तल गएर के कसो हुन्छ बाटोतिर, यहाँनिर घरमा गएर के कसो हुन्छ तपाईँहरूलाई देखाउनेछु। तबसम्म हेर्दै गर्नुहोस् शोभाको च्यानल, एकदम ध्यान लगाएर हेर्नुहोस् है, स्किप नगरिकन। हिजो उयो गर्यो, मदन दाजुलाई खदा लगाइदियो भानु जयन्तीको। हरि भाइले चाहिँ सबै मदन दाजुलाई चाहिँ भानु जयन्तीको दिन चाहिँ अब खास भानुजी त अब कस्तो थियो भनेर चित्रमा अनि यहाँनिर मूर्तिमा मात्रै देखिन्छ है, थाहा भएको। तर हरि भाइको नजरमा चाहिँ मदन दाजु नै भानु है, मदन दाजु नै भानु जस्तो लाग्छ होला सायद है। त्यही सोचेर अब यहाँको हिल्सकोले त अब इमेज त्यही नै बसिसकेको छ छाप। त्यही कारण हरि भाइले चाहिँ हर साल चाहिँ के अरे 13 जुलाईको दिन चाहिँ मदन दाजुलाई चाहिँ खदा माला लाउने गर्नु भएको छ। अन्त हिजो मैले भिडियोमा पनि हेरेको थिएँ, हरि भाइले एकदम खदा लगाइदिँदै गरेको। आज चाहिँ हेर्नु न यस्तो दामी दिन भइरहेछ कि हेर्नुहोस् न, पारी पारी ऊ पारी देख्दै गरेको तपाईँहरूले तारेभिर है, तारेभिर भनेर भनिन्छ यहाँनिर। यहाँ मल्ली देखेको हेर्नुहोस् न, यस्तो दामी देखिरहेछ। मल्लीको ब्रिजहरू पनि सबै देखिरहेको रहेछ यहाँनिर। हेर्नु न यस्तो दामी बियर फ्याक्ट्रीहरूदेखि लिएर डल्लै डल्लै है यहाँनिर पर। हामी त यहाँदेखि उतै गएको, यो बाटो गएको, हामी चाहिँ अलैँची खोप जाँदैछु। म चाहिँ फिलहाल अहिले स्कुटीमा एक्लै छु, मेरो हस्बेन्ड र रूपक भाइ चाहिँ अगाडि हुनुहुन्छ है। यहाँ हेर्नु न कस्तो दामी मन परेर चाहिँ म चाहिँ एकताल चाहिँ होस् स्कुटी रोकिकन चाहिँ यहाँनिर म चाहिँ खिच्नु बसेको। मल्लीको ब्रिजमा चाहिँ एकदम यहाँनिर उयो हिँड्दैछ, गाडी हिँड्दैछ। वाउ, कस्तो दामी देखेछ। यहाँ चाहिँ रूपक भाइ हाम्रो यहाँनिर सधैँको फोटो उयो भिडियोग्राफर, एकदमै भाइले नै साथ सपोर्ट अहिलेसम्म सबै भिडियोहरू चाहिँ भाइले नै गर्नुहुन्छ। त्यहाँदेखि आज पनि त्यसै कारणले चाहिँ आज पनि हामी के अरे फेसबुक 3
फेसबुक 3 को सुटिङ गर्नु आएको छौँ हामी। त्यही जग्गा देखाइदिनुहोस् न जग्गा।
यहाँ चाहिँ जग्गा त्यही हो, यो खलखले भनेर तपाईँहरूलाई थाहा होला नि है। यहाँनिर कतिजनाको भिडियोतिर नि हेर्नु भएको होला, कतिलाई थाहा होला, कति यहीँको बासिन्दा पनि हुनुहुन्छ होला, कतिजना आउनु भएको छैन भने आउनुहोस् पनि यहाँनिर हेर्नुको लागि। यहाँनिर भर्खरै हालैमा मात्रै यहाँनिर शिव मन्दिर पनि खोलिएको छ यहाँनिर है। यहाँनिर साउन महिनामा अब धुमधाम पूजापाठहरू हुन्छ, यहाँनिर होमहरू हुन्छ है, भण्डाराहरू पनि देखेको थिएँ मैले। अनि यहाँबाट यस्तो राम्रो दृश्य हेर्नु यहाँनिर माथि यस्तो राम्रो ठाउँमा चाहिँ यहाँनिर यो चाहिँ कालिम्पोङमा खलखले भनेर चिनिन्छ। यहीँबाट अलैँची खोपहरू राई गाउँहरू पनि जान्छ। अनि यहाँनिर चाहिँ उहाँहरू चाहिँ बाल विकासकोहरू हुनुहुँदो रहेछ। अनि आज चाहिँ वृक्षारोपण रोपण, त्यही त समिति बाल विकासको नानीहरू होइन, त्यही त हिजो मैले उता देखेको थिएँ, दार्जिलिङकोहरू देखेको थिएँ, उहाँ चाहिँ ठुल्ठुलोहरू हुनुहुन्थ्यो।
प्लान्टेसन छ अरे आज।
त्यहाँदेखि यहाँनिर चाहिँ बाल विकासको नानीहरू रहेछ यहाँनिर सबैजना एकदम रुपै देखेँ मैले, ऊ माथितिर नि गर्नुहुँदो रहेछ। यहाँ चाहिँ सकेर पनि यहाँनिर चाहिँ धारा पनि रहेछ, यहाँनिर पिउने पानीहरू, यहाँनिर मैला फोहोरहरू नगर्नु भनेर यहाँनिर बोर्ड पनि राखेको रहेछ। यहाँनिर यति राम्रो ठाउँ देखेको हेर्नु न, कति राम्रो ठाउँ देखेको, साह्रै राम्रो। अहिले चाहिँ मैले त्यो खलखले अघि त्यो सुट गरेको ठाउँदेखि भित्र आइपुगेँ नि त। यहाँ चाहिँ देखिरहेको छ नि कालिम्पोङ। यो चाहिँ कालिम्पोङ आधी चाहिँ बजार देखिरहेको छ है, आधी चाहिँ बजार देखिरहेको छ। यो आधी चाहिँ यो लेपर्सी मुनि क्या, यहाँनिर गाउँहरू भालुखोपहरू भन्छ नि, मुर्दा जलाउनेपट्टि। यहाँनिर नयाँ नयाँ बाटोहरू खोलिएको छ। अहिले बर्खाले गर्दा नदेखेको होला सायदै है। यहाँ हेर्नुहोस् त गाइज, एकदम कस्तो डरलाग्दो ओह्रालो छ कि। अब खिच्ने मान्छे कोही नभए चाहिँ म चाहिँ स्कुटी लिएर यस्तो बाटोहरू जाँदैछु। यहाँनिर हेर्नु न कस्तो ओह्रालो छ यहाँ माथि भयो। लु यहाँ हेर्नुहोस् त, यहाँनिर कस्तो अप्ठ्यारो बाटो छ यहाँनिर। यी लु यहाँ हेर्नुहोस् त ओह्रालो, यस्तो डरलाग्दो बाटोबाट चाहिँ ल्याउँदैछु मैले स्कुटी चाहिँ। अब घाम लागेको छ त्यस्तै। आम्मामामा, यहाँ हेर्नु न, अब कसैलाई खिची मागौँ भने पनि कोही छैन हो, त्यही भएर चाहिँ अन्त आफै खिचेको अन्तखेरि। हो, यहाँनिर अलैँचीखोप आइपुग्यो हामी चाहिँ। स्कुटी र बाइक यहाँनिर राखिरहेछ। यहाँ माथि चाहिँ छ हाम्रो दाजुहरूको घर। यहाँदेखि चाहिँ अब म दाजुहरूकोपट्टि लागेको, दाजुपट्टि लागेको। ए, यहाँ रहेछ ऊ नेहा। ल भाग्यमानी हुनु, भाग्यमानी हुनु। अम्मै, निसाको छोरी पनि आएको रहेछ त। ल भाग्यमानी हुनु। सबैजना नानीहरू रहेछ नि त। अम्मो, थुप्रो पो रहेछ त हौ। ए, भाउजूले दाना काट्दो रहेछ गाईलाई।
यो घरतिर थियो कि हिजो।
ओके।
अन्त नुन दिनु हुँदैन हो।
सन्चै हुनुहुन्छ? लु, एकदम ठिकै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भाउजू, अस्ति पनि देखाएको थिएँ, आएको थिएँ है। अनि यहाँ चाहिँ हाम्रो भाउजू, भाउजूहरूको घर यहाँनिर। बर्खाले गर्दा माथि हेर लेउ लागेर हरियो कलर जस्तो देख्दो रहेछ। ए, हरियो कलरै देखेको आयो। अहिले त अन्तखेरि बर्खाले गर्दा केही त हुँदैन है। यहाँनिर काँक्राको चाहिँ बोट रहेछ, फलेको चाहिँ छैन रहेछ क्या, भर्खर सुरु हुँदैछ। आम्बो, यहाँनिर नलिनाको बोट हेर्नु नि, एकदम नलिनाको बोट चाहिँ यहाँनिर गाइस, यस्तो डरलाग्दो छ यहाँनिर। यहाँ चाहिँ बस्ती हो है। सयपत्री फुलहरू पुरा अब चाडबाड आउँछ, फुलहरू कति बिना लाग्छ नि त, त्यही भएर चाहिँ अब यहाँनिर फुलहरू पुरा रोप्नु भएको रहेछ यहाँनिर। ए, यहाँ चाहिँ हाम्रो गौमाता पनि रहेछ, गौमाता लक्ष्मी माता पनि रहेछ यहाँनिर। आज फर्स्ट टाइम आएको नि यो सिँढी बनाएर चाहिँ। अब यहाँ एकदम भ्यूहरू पनि हेरिदिउँ न त है, कस्तो रहेछ यहाँको नजारा भनेर चाहिँ क्या, तपाईँहरूलाई पनि देखाउनु इच्छा भयो। ए, मन्दिर बनाएको रहेछ यहाँनिर। यहाँनिर ए फुल फुलिरहेको रहेछ, यो बर्खामा पुरै फुल्छ नि यो कलर कलरको है। ए, यहाँनिर चाहिँ मन्दिर पनि रहेछ। उइ, मोबाइल त ब्ल्याट्टै भयो डरले झन्डै मऱ्यो। यत्रो माथिबाट झरेको भए त मेरो मोबाइल त एकै छाक हुन्थ्यो होला नि। अब मेरो मोबाइल चाहिँ आज झरेको भए चाहिँ एकै छाक हुन्थ्यो, झन्डैले झऱ्यो। प्लान्टहरू पनि रोपेको रहेछ। अँध्यारो भयो। यहाँ चाहिँ हाम्रो दाजु ठिकै हुनुहुन्छ अहिले? तपाईँलाई नि बिमारले साह्रो पार्यो अरे?
अथवा भयो।
3 दिन डाइरिया भएको? अहिले सिजन छ हौ, अहिले त्यस्तै छ त सबैलाई।
होइन, अस्ति त्यो
स्नेक प्लान्ट हेर्नु।
रानीपुर गएको थिएँ कि। रानीपुरबाट चाहिँ हाम्रो त्यसको मिटिङ थियो नि त।
ए अँ।
मिटिङ।
होइन, यी दिनु न त्यतिकै। लु, बस्तीमा आएको काँक्रा, बस्तीको काँक्रा। अब यहाँनिर चाहिँ अहिले जुस सुस खाएर बसेको, अब चाहिँ काँक्रा खाने हो है।
तपाईँको जुत्ता त आएन नि त, तपाईँ घुमिसकेको हो नि त यो। जुत्ता आएको त।
फेसबुक 3 को लागि हो नि त हो। यहाँ
यहाँबाट खिच्यो नि।
यहाँबाट हो, यहाँबाट।
सर, यहाँबाट हुन्छ होइन?
काटिदिनु।
अँ, यो यता हुन्छु, यता हुन्छु।
काटिदिन्छु ल।
त्यहाँदेखि चाहिँ म घुम्छु यसरी।
आम्माम।
घुम्छु।
खुट्टा चाहिँ उताबाट खिच्नु पर्छ तपाईँले। त्यो मिल्दै मिल्दैन। मिल्दै मिल्दैन। म सर्नु हो यताबाट आएर फेरि।
भनेपछि पर्ने एकछिन ल। यताबाट खिच्यो। त्यहाँदेखि म यता घुम्यो।
होइन, उसो गर्नु।
मैले
यताबाट ढाँटेको
अन्त खाने पिरो छ है तर यो।
फेरि
त्यही देखाउनुको अप्ठ्यारो हुन्छ भनेर त म घुम्छु भनेको। यस्तो भनेको
मनमा यस्तो
डल्ले डल्दैनौ।
मजा आयो
पिरो पिठो
भन्दा।
गरममा क्या शीतल भयो नि।
दाजु काँक्रा खानुहुन्न?
कस्तो?
किन?
तल
डल्ले।
ल
डल्लेको सेन्ट क्या दामी।
होइन रोपेको।
यहाँ हेर्नु कुखुराहरू। ल त्यो कुकुर त मजाले तन्क्यो त त्यही पो बसेछ। आयो यहाँ हेर्नु है त कुखुराहरू बस्तीमा।
फेसबुक 3 को सुटको लागि गएको थियो नि त हामी चाहिँ अलैचीखोप है, सधैँ त्यतै सुटिङ गर्दैछ भनेर हामी रूपक भाइ, म र मदन दाजु गएको थियो। त्यहाँदेखि तल माथि सबै सुटहरू सकिसकेर चाहिँ त्यहाँदेखि यस्तो डरलाग्दो भोक लागेको कि 3:30 कति बजिसकेको थियो। त्यहाँबाट तल दिदीकोमा झऱ्यौँ है, त्यहाँ पनि थियो अलिकति सुटिङ। त्यहाँदेखि चाहिँ यति मिठो परेर रिताले मजाले भात अन्त ताँबा मुसुरी दाल अन्त मुन्टा हो कि के हो पकाइदिइरहेको रहेछ। बिचरा दिदी पनि भ्याइ नभ्याइ है, घरमा खेताला पात थियो रहेछ र पनि हामीलाई खानासाना मजाले बनाइदिनु भएको रहेछ। चिकन चाहिँ मजाले हल्का पकाउँदा पकाउँदा हल्का डढेको क्या, मदन दाजुले चाहिँ त्यस्तो डढेको खालके मासु पुरा मन पराउनुहुन्छ नि त। त्यहाँबाट चाहिँ भात खाएको कि आमामा तिनजनामा चाहिँ मैले चाहिँ 2 खेप थपेर खाएँ होला, यस्तो मिठो लागेको, बेसी भोक लागेर हुन्छ।
कम्ती बोलाउनु न हामीलाई।
यहाँ दिदीको घरमा चाहिँ यहाँनिर सिँढी स्टेप आउनेहरूलाई बुढापाका केटाकेटीहरू आउँछ बबिनको काममा साह्रो पर्छ भनेर सजिलोको लागि चाहिँ यहाँनिर दिदीहरूले यस्तो बनाइदिँदैछ। यहाँनिर काम गर्ने चाहिँ यहाँनिर नवीन, सुभाष अन्त तल काले तिनजना भएर यहाँनिर चटक्कै बनाइदिँदैछ नि। फेरि यहाँनिर अब चाहिँ सजिलोको लागि आमाहरू पनि आउनु सक्छ, बुढापाकाहरू नानीहरू सबैको लागि सुविधाको लागि। त्यो सँगसँगै चाहिँ यहाँ पनि स्टेप लगाइदियो हो, अब सक्छ नि, सजिलो भयो नि। अब यी यहाँ अप्ठ्यारो बाटो थियो अन्त यी अब चाहिँ सजिलो सिँढीहरू यी तल धारासम्म जाने सबै बनाउँदैछ यहाँनिर। ल टाढो टाढो भएकोहरूले हेरिहाल्नु यहाँनिर। यहाँ चाहिँ रिता दिदीहरूले चाहिँ यहाँनिर ग्रिन हाउस, औ यो कडी पत्ता, कडी पत्ता त हामी आजकल त मदन दाजु र म त बिहान खाली पेटमा सत्तै उमालेर पानी खान्छ।
म पनि त रोजमेरी करी पत्ता हो।
यहाँनिर चाहिँ ग्रिन हाउस बनाएको रहेछ।
बाटोदेखि देखाउँदै
यहाँ सुन्तलाको बोट हो, त्यहाँबाट चाहिँ यहाँ हेर्नु न, ए दामी भएछ त हौ, चटक्कै परेको भएछ है। लु है साथीहरू, यहाँ हेर्नु हाम्रो दिदीहरूले आमामा फुल्दैन, आमामा पुरा राखेको रहेछ त हौ। लु हेर्नु त अन्त है, अहिले त यहाँ राखेको छ नि त पुरा, आमामा पुरा भएछ। तिमी है बेच्छौ अब फुल, त्यो पुरा भएछ नि त यिनीहरू पनि। यिनीहरूलाई चाहिँ अलिक गरम तातो चाहिन्छ नि त है। यो के हो, यो जिजी प्लान्ट भन्छ होइन यसलाई, के के भन्छ? म त प्लान्टहरू चाहिँ देखाउँछु देखाउँछु, तर एउटा पनि मलाई नाम याद छैन है। आमामा पुरा भएछ यो मेरोमा पनि यस्तो भइरहेको थियो। यो डल्फिनको भेराइटी छैन तिमीलाई, यही सेम हुन्छ कि त है, डल्फिन माछा जस्तो हुन्छ, कोस्कोमा झुन्डेको देखेको छु मैले। पुरा लगाएको रहेछ अहिले त। हाम्रो जेठी दिदी त यहाँनिर ओह्रालो झरेर त अन्त अहिले झन् पहिला नि उसले यसरी लगाएको थियो पुरा, पहिला पुरा लगाएको थियो यसरी।
पहिला त अर्किड पनि थियो,
त्यहाँदेखि माथि दोकानले होटेलले गर्दाखेरि उसले सबै छोडेको थियो नि त। अन्त अहिले फेरि अन्त पुरा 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 लगाएको रहेछ। यो पनि मजाको भएको रहेछ हौ है। यो के हो, तिमी नामहरू जान्दैछौ? अब नामहरू पनि सबैको सिक है, नाम हुनुपर्छ थाहा पनि त।
नाम जान्छु सबै जान्छु। अब सर्च गर्दै हेर्दै गर्दैछु।
पुरा भएको रहेछ अहिले
यो सिम्पल सिम्पल प्लान्टहरू हो, यिनीहरू यसको दाम छ, यिनीहरू दाम छ।
सिङ्गोनियमहरू। लु अब यति बिना लगाएको रहेछ यहाँनिर चाहिँ गोदावरी कटिङ गरिरहेको रहेछ। त्यहाँदेखि अब यो खाली खाली रहेछ, यो सबै रिताले फेरि अब दिदीले डल्लै भर्नुको लागि चाहिँ मिस्त्रीहरू लागिरहेको रहेछ पुरा। यहाँनिर मजाको बनाएको छ। यतिमा त अन्त काफी हो नि, निकै अट्छ नि। अब यसको तल तल पनि त अट्छ, ठुलो भएछ मजाको।
त्यहाँदेखि यो माथिपट्टि सबै तोडेर नि यो माथिपट्टि
यता माथि दामी
खायो। अन्त
रोजमेरी। अरू त यो त झार हो त अन्त,
त्यो त होइन हौ, यो हौ रोजमेरी फुलेको।
होइन यो झार मजा अन्त मजाले भइरहेको रहेछ त अन्त।
अँ, यो झारै हो त। अन्त त्यो कस्तो कस्तो मजाले दिन्छ,
यो नि ठुलो भएर यत्रो पो हुँदो रहेछ ल, यो झार त प्लान्टै पो हुँदो रहेछ पुै।
मजाको हुँदो रहेछ। यहाँ छ अझै ल्याएर लगाइदियो भने।
बी डल्लेहरू रहेछ। यो ड्रागन फ्रुट हो, यहाँ मुनि चाहिँ बनाएको हो कुखुराको खोर। ए कुखुराको खोरहरू बनाउँदो रहेछ यहाँनिर चाहिँ। अब त्यहाँ चाहिँ उयो गर्दैछ र जानु पाउँदिनँ। अब वर्ष दिने काम आउनु आँट्यो नि त दिदीको छोराको। अन्त ऊ माथि बारीमा के के रहेछ हेरौँ है त ल। म त कटहर फलेको देखेर छक्कै परेँ, क्या बिना कटहर फलिरहेको रहेछ। यस्तो डरलाग्दो छ गरम कि आमामामामामा, पुरा गरम भएर हौ। अरू त तिमीलाई गरम लाग्दैन?
लाग्दैन।
हाँ?
किन लाग्दैन?
ए किन लाग्दैन भनेको पो रहेछ।
कस्तो लाग्छ नि गरम?
म त लाग्दैन भनेको जस्तो लाग्यो नि त अन्तखेरि। आयो लाग्दैन भनेर भन्छ अन्तखेरि। यहाँनिर नि यस्तो यो भित्ता भित्तामा चाहिँ नि पुरा यो के अरे काली निङ्ग्रो, उहाँ परतिर गयो भने यतातिर पुरा पाउँछ कि, तर को जाने अरे यहाँनिर। यस्तो काली निङ्ग्रो त रहेछ नि, अब यहाँनिर छिप्पिसक्यो है। लु अलैँची खोप पनि आइपुग्यो। गरमले मर्नु भयो, गरमले के भन्नु र।
यस्तो मजाले सुकिँदैछ कि सबै लुगा धुँदै सुक्यो।
के ए यहाँ चाहिँ यस्तो डरलाग्दो गरम बेसी भएर चाहिँ रिताईकोमा आएको कि यहाँनिर सिलिङ फ्यान पनि घुमिरहेछ, यहाँनिर यो फ्यान पनि घुमिरहेछ। अब यो फ्यान चाहिँ आमामामा पसिना त के भन्नु र, अब यति डरलाग्दो चाहिँ पसिना मैले पुसिसकेँ कि, पसिना पुसेको पुसेको र पनि यहाँ हेर्नु नि च्याप च्याप भएर हो कस्तो चाहिँ बिजोग पसिना त कति चाहिँ पुसिसकेँ, आएको आएकै भइरहेछ। त्यस्तो डरलाग्दो चाहिँ पसिना आएर गरम भएर भइरहेछ। मैले केस त बाँधेको थिएँ, अहिले त फेरि खोलेको, गरम भएर झन्डै मार्यो, झन्डै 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 मार्यो है।
तपाईँको लग्यो दार्जिलिङ त्यो दोकान थियो।
लु अब घर पनि गएको, अँधेरो अँधेरो भयो। हेर्नु न दिन पनि मजाको भइरहेछ यहाँनिर। क्या दामी देख्यौ, कस्तो दामी देख्यो। लु रिताई गयो ल, खै नवीनहरू गयो? लु हामी पनि लागेको अब। लु गयो अब तिमी।